अथ द्वितीयोऽध्यायः। अथ मार्गशीर्ष शुक्ल एकादशी कथा। युधिष्ठिरोवाच। वन्दे विष्णुं प्रभुं साक्षलोकत्रय सुखप्रदं विश्वासं विश्वकर्तारं पुराणं पुरुषोत्तमं पृच्छामि देवदेवेश संशयोऽस्ति महान् मम। लोकानां तु हितार्थाय पापानां च क्षयाय च। मार्गशीर्षे सिते पक्षे किं नाम एकादशी भवेत् कीदृशाश्च विशिष्टस्य को देवस्तत्र पूज्यते एतदाचक्ष्व मे स्वामिन् विस्तरेण यथा ततं। श्रीभगवानुवाच। सम्यक् पृष्टं त्वया राजन् साधु ते विपुलं यशः। कथयिष्यामि राजेन्द्र हरिवासनुसारमुत्तमम्। उत्पन्नं सा सीते पक्षे द्वादशी मम वल्लभा। मार्गशीर्षे समुत्पन्ना मम देहान्नराधिप। मुरासुरवधार्थाय प्रख्याता मम वल्लभा। कथिता सा मया चैव त्वदग्रे राजसत्तमः। पूर्वमेकादशी राजस्वैलोक्ये सचराचरे। मार्गशीर्षे सीते पक्षे चोत्पत्तिरिति नामत। अतः परं प्रवक्ष्यामि मार्गशीर्षितां तथा तस्याः श्रवणमात्रेण वाजपेयफलं लभेत। मोक्षनाम्नीति विख्याता सर्वपापहरा परा। देवं द्यां दामोदरं तस्या पूजयश्च प्रयत्नतः। तुलस्या मञ्जरीभिश्च धूपदीपैर्मनोरमैः। शृणु राजेन्द्र वक्ष्यामि कथं पौराणिकीं शुभाम् अधोगतिं गता ये वै पितृमातृसुतादयः। अस्य पुण्यप्रभावेण स्वर्गं यान्ति न संशयः। एतस्मात् कारणात् राजन् महिमानं शृणुष्व त्वं। चम्पके नगरे रम्ये वैष्णवे सुविभूषिते वैखानसे राजर्षि पुत्रवत् पालयेत् प्रजा। द्विजाश्चान्ये वसस्तत्र चतुर्वेदपरायणः। एवं स राजं कुर्वाणो रात्रौ तु स्वप्नमध्यतः ददर्श जनकं स्वं तु अधोयोनि गतं नृपः। एवं दृष्ट्वा तु तं तत्र विस्मयोत्फुल्ललोचनः। द्विजानाहूय प्रातर्हिं तान् प्रणम्य विनम्रतः। कथयामास वृत्तान्तं द्विजाग्रे स्वप्नसम्भवं। राजोवाच। मया तु स्वपिता दृष्टो नरके पितुर्द्विजः तारं यस्वेति ताल अधोयोनिगतं सुतः। इति बुब्रुवाणः स तदा मया दृष्टः पिता स्वयं। तदा प्रभृति वो विप्रा नाहं शर्म लभाम्यहो। एतद्राज्यं मम महदस्यैव सुखं तथा अश्वा गजा रथश्चैव मे रोचन्ते न सर्वतः। न कोशोऽपि सुखायेति न किञ्चित् सुखदं मम। न दारा न सुता मह्यं रोचन्ते द्विजसत्तमाः। किं करोमि क्व गच्छामि शरीरं मे सुदरिते। दानं व्रतं तपो योगो येनैव मम पूर्वजा मोक्षमायान्ति विप्रेन्द्रास्तथैव कथयन्तु मे। किं तेन जीवता लोके सुपुत्रेण बलीयसः। पिता तु यस्य नरके तस्य जन्म निरर्थकं। ब्राह्मणोचु। पर्वतस्य मुरेत्र आश्रमो निकटे नृपः। गम्यतां राजशार्दूल भूतं च भव्यं विजानतः। तेषां श्रुत्वा गतो वाक्यं वैखानो राजसत्तमः। जगाम तत्र यत्रासु आश्रमे पर्वतो मुनिः। ब्राह्मणैर्वेष्टितः शान्ते प्रजाभिश्च समततः। आश्रमो विपुलस्तस्य मुनिभिः सनिषेवितः। ऋग्वेदिभिर्यजुश्चैश्च सामार्थवर्णकोविदैः वेष्टितो मुनिभिस्तत्र द्वितीय इव पद्मजा। दृष्ट्वा तं मुनिशार्दूलं राजा वैखानसस्तदा जगाम चावनिं मूर्ध्ना दण्डवत् प्रणाम च पर्वच्च कुशलं तस्य सप्तस्वगे स्वसौ मुनिः। राजे निष्कण्टकत्वं च राजसौख्यसमन्वितं। राजोवाच। तव प्रसादाद्भावो विप्रां कुशलं मेकसप्तके विभवेष्वनुकूलेषु कश्चिद्विघ्नः उपस्थितः। एतन्मे संशयं ब्राह्मण प्रष्टुं त्वं च समागतः। एवं श्रुत्वा नृपवचः पर्वतो मुनिसत्तमः। ध्यानस्थमितनेत्रे सौ भूतं भव्यं व्यचिन्तयत्। मुहूर्तमेकं ध्यात्वा च प्रत्युवाच नृपोत्तमः। मुनिरुवाच। जानेऽहं तव राजेन्द्र पितुः पापं विकर्मणः। पूर्वजन्मनि ते पित्रा सपत्नी कृतद्वेषतः कामासक्तेन चैकत्र ऋतुभङ्गकृतश्रिया।
देहेति जल्पत्न्या ऋतुदानं नराधिपः। तेन वै तप पित्रा तु न सदत्तो ऋतुराग्रात् कर्मणा तेन सततं नरके पतितो ह्ययं। राजवाचः केन वै व्रतदानेन मोक्षतस्य भवेन्मुनेः किन्द्रियात् पापसंयुक्तान् तन्मम चक्षुर्निपृथत। मुनिरुवाच मार्गशीर्षे सिते पक्षे मोक्षनाम्नि हरेस्थितिः सर्वैस्तु तद्व्रतं कृत्वा पित्रे पुण्यं प्रदीयतां तस्य पुण्यप्रभावेन मोक्षतस्य भविष्यति। मुनिवाक्यं तथा श्रुत्वा नृपः स्वगृहमागतः आग्रहाय कृच्छ्रात् प्राप्तो भरतसत्तमः। अन्तः पुरचरैः सर्वैः पुत्रदारैस्तथा नृपः व्रतं कृत्वा विधानेन पुण्यं दत्त्वा नृपाय यतत। तस्मिन् दत्तो तथा पुण्ये पुष्पवृष्टिरभूदिवः वैखानस सपिता तेन गतः स्वर्गं स्तुतो गणैः। राजा न मन्तरिक्षाच्च शुद्धां गिरमभाषतः स्वस्तेस्तु ते पुत्र सदेस्तुत्वा स त्रिविधं गतः। एवं य कुरुते राजन् मोक्षदैकादशीमिमां तस्य पापं क्षयं प्रयाति मृतो मोक्षमवाप्नुयात्। नातः पर तथा काचिन् मोक्षदा विफला शुभा पुण्यसङ्ख्या तु राजेन्द्र न जानेऽहं तु यैः कृताः। चिन्तामणिशतसमा ह्येषा स्वर्गमोक्षप्रदायिनी इह लोके सुखं मानं प्रतिष्ठां जयवर्धिनी। इति श्री भविष्यत्पुराणे श्रीकृष्णसंवादे मार्गशीर्ष शुक्ल एकादशी कथा मोक्षनाम्न्या महात्म्यं समाप्तम्। हरि ओ हरि हरि नारायण हरि हरि। अथ द्वितीयोऽध्याय। अब मङ्सिर शुक्ल पक्षको एकादशीको कथा। युधिष्ठिर बिन्ती गर्नुहुन्छ, हे राजन, तिनै लोकलाई सुख दिने विश्वका मालिक विश्वकर्ता अनादि पुरुषोत्तम, यतिखेर मलाई हजुर आज्ञा होस्, सम्पूर्ण लोकमा हित होस् र सारा पापहरू नाश होस्। यस्तो वचन युधिष्ठिरले बिन्ती गर्नुभयो। मङ्सिरको शुक्ल पक्षको एकादशीको के नाम हो र कुन विधानले व्रत बस्नुपर्छ, कुन देवताको पूजा गर्नुपर्छ? श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, तिमीले आज अति नै राम्रो प्रश्न गर्यौ, यसैले तिम्रो सारा शङ्का पनि नाश भयो। हे राजन, मङ्सिरको शुक्ल पक्षमा जुन एकादशीको आउँछ त्यस एकादशी उत्पन्न हो जो द्वादशी युक्त छ। हे राजन, त्यसकारण मेरो अति नै प्रिय पनि छ। हे राजन, यो एकादशीको जो मनुष्य व्रत बस्छ उसको सारा पापहरू नाश हुनेछ। यो मङ्सिर महिनामा मुर नाम गरेको दैत्यलाई मार्न मेरो शरीरबाट उत्पन्न भएकी यो एकादशी मेरो प्यारो छ। हे राजन, मैले पहिले नै बताइसकेको छु, चर अचर यो तिनै लोकमा प्रख्यात छ। यसको महात्म्य श्रवण गर्नाले मात्र पनि सारा दुःख नाश हुने छन्, वाजपेयी यज्ञको फल प्राप्त हुन्छ। हे राजन, मङ्सिरको कृष्ण पक्षमा उत्पन्न भएको हुनाले यो उत्पन्न नामले प्रसिद्ध छ। अब म त्यस्तै शुक्ल पक्षमा पर्ने एकादशी बारेमा पनि केही बताउँछु, ध्यानपूर्वक एकचित्त भई सुन। हे राजन, एकादशीमा भगवान दामोदरलाई तुलसी पत्र तथा मञ्जरी चढाई भक्तिपूर्वक पूजा गर्नुपर्छ। यसबारे कल्याणकारी एउटा पौराणिक कथा म भन्दछु, सुन। जो पिता माता सुतादि सन्तान अधोगति नरकमा परेका छन् ती सबैको कल्याण हुनेछ र साथै ती सब नै स्वर्गतिर जान्छन् भन्ने विश्वास छ। हे राजन, छोरा नातिले गरेको धर्मले अथवा व्रतका प्रभावले स्वर्ग जान्छन्, यसमा कुनै पनि शङ्का छैन। हे राजन, यसै कारण यसको त्यो महिमा सुन्नुहोस्। वैष्णव भक्तहरूले एउटा अत्यन्त राम्रो चम्पक नामको नगरमा धेरै प्रजाजनहरूको निवास थियो। त्यहाँ सधैँ आफ्ना प्रजाहरूलाई पुत्रझैँ पालन गर्ने वैशाखमा वैखानस नाम गरेका राजर्षि रहन्थे। त्यहाँ चार वेदमा पारङ्गत ब्राह्मणहरू पनि रहन्थे। यस्ता प्रकारले शासन गर्दै ती राजाले राति एक सपना देख्नु भएछ। राजन आफ्नै बाबु नरकमा परेको देख्नुभयो अनि बाबुलाई देखेर राजा अति नै चकित हुनुभयो। तब बिहानी पख सबैतिरै विद्वान ब्राह्मणहरूलाई बोलाई साष्टाङ्ग प्रणाम गर्नुभयो र नम्रतापूर्वक ब्राह्मणहरूका समीपमा आफूले देखेको सपनाको बारेमा वृत्तान्त बताउनुभयो। वैखानस राजाले बिन्ती गर्नुभयो, हे गुरु, मैले आज सपनामा आफ्ना बाबुलाई नरकमा खसेको देखेँ। हे छोरा, म नरकमा परेको छु, मलाई उद्धार गर। यस्तो भन्ने मेरा पितालाई जब मैले देखेँ तबदेखि मलाई यो घोडा, हात्ती, रथ आदि मलाई केही पनि मन पर्दैन। हे ब्राह्मण श्रेष्ठ हो, धन सम्पत्ति पनि मेरो लागि अलिकति पनि सुख दिने खालको छैनन्। न त स्त्री न छोराहरू नै मलाई मन पर्छन्। म के गरौँ, कहाँ जाउँ? मेरो शरीर यही पीरले जलिरहेछ। हे गुरु, दान व्रत तप योग जे गर्दा मेरा पिताको मुक्ति मिल्छ त्यो आज्ञा होस्। वैखानस राजाको यस्तो कुरा सुनेर ब्राह्मणहरूले भन्नुभयो, हे राजन, यहाँबाट नजिकै नै पर्वत नाम गरेकोका मुनिको आश्रम छ। हे राजन, उनी भूत भविष्य वर्तमान जान्न सक्ने हुनुहुन्छ। तिनै भएको ठाउँमा जानुहोस्। तब ती ब्राह्मणहरूको त्यस्तो कुरा सुनेर राजामा श्रेष्ठ वैखानस त्यहाँ आश्रमतिर जानुभयो। भगवान श्रीकृष्ण आज्ञा हुन्छ, हे राजन युधिष्ठिर, त्यसपछि जब वैखानस राजा त्यस आश्रममा पुग्नुभयो, त्यस आश्रममा शान्तचित्त भएका ब्राह्मणहरूले वरिपरिबाट घेरा ती मुनि बीचमा विराजमान हुनुभएको थियो। चारै वेदका ऋषिहरू, ऋग्वेदीले, यजुर्वेदीहरूले, सामवेदहरूले अथवा अथर्ववेदीहरूका विद्वान मुनिहरूको निवास गरिएको ती पर्वत मुनिको त्यो आश्रम अति नै ठुलो र फराकिलो थियो। मुनिहरूले घेरिएका ती मुनि दोस्रो विद्वान मुनिहरूको निवास गरिएको ती पर्वत मुनिको त्यो आश्रम अति नै ठुलो र फराकिलो थियो। मुनिहरूले मानौ दोस्रो ब्रह्माजी जस्तै थिए। तब राजा वैखानसले मुनिहरूमा श्रेष्ठ ती पर्व मुनिलाई देखे। पर्वमुनि रचना। अनि ती राजा वैखानसले टाउकोले भुइँमा टेकी दण्डवत प्रणाम गर्नुभयो। तब ती पर्वत मुनिले राजा वैखानस सोध्नुभयो। पर्वत मुनिले राजा राज्य साथै अरूको बारेमा कुशल प्रश्न गर्नुभयो अनि राज्यको परिस्थिति र विघ्न बाधाको बारेमा पनि सोध्नुभयो। तब ती वैखानस राजाले, हे ब्राह्मण श्रेष्ठ, हजुर र हजुरका कृपाले मेरो साथै राज्यमा कुशल छ। यस्ता अयोग्यहरूमा अनुकूल भए पनि हे ब्राह्मण देवता, एकाएक कुनै विघ्न आइपर्यो। हे गुरु, मलाई यही संशयको बारेमा हजुरसँग सोध्न म यहाँ प्रभुको दर्शनमा आएको हुँ। कृपा गरी मेरो संशय मिटाइदिनुहोस्। राजाले ती कुरा सुनेर मुनिले ध्यानमग्न भएर आँखा चिम्लेर राजाका भूत भविष्यको बारेमा सोच्दा भए। हे मुहूर्त जति ध्यान गरेर मुनिले ती श्रेष्ठ राजालाई उत्तर दिए। मुनिले भन्नुभयो, हे राजन, मैले तिम्रा पिताको दुष्कर्मले पैदा भएको पापकर्म जाने। पूर्वजन्ममा तिम्रा पिताले सौताले गरेको डाहामा पीडित भई भेट्न आएकी आफ्नी धर्मपत्नीको मैथुनको इच्छालाई फटकारिदिए रहेछन्। हे नरेश, मलाई रक्षा गर्नुहोस्, ऋतुदान दिनुहोस्। यस्तो आग्रहपूर्वक भन्ने स्त्रीलाई ती तिम्रा बाबुले उसलाई ऋतुदान दिएनन्। अनि राजा वैखानसले बिन्ती गर्नुभयो, हे गुरु, कुन दान अथवा कुन व्रत गरेर मेरा पिताको मुक्ति मिल्छ, यो आज्ञा होस्। हे राजन, मङ्सिर महिनाको शुक्ल पक्षमा मोक्षदा नामको हरिको तिथि एकादशी हुन्छ। राजा र राज परिवार सबैले नै त्यो मोक्ष एकादशीको व्रत गरेर त्यो पुण्य सबै प्रतिले तिम्रा पितालाई दिउन्। त्यस पुण्यका प्रभावले तिम्रा पिताको मोक्ष अर्थात् नरकबाट मुक्ति अवश्य हुनेछ। तब ती मुनिको त्यस्तो वचन सुनि राजा वैखानस आफ्नो राज्य दरबारमा गए। भरतवंशमा श्रेष्ठ युधिष्ठिर धेरै दिनको पर्खाइपछि मङ्सिरको शुक्ल पक्षको त्यो मोक्ष एकादशीको आयो र विधिपूर्वक ती राजाले व्रत गरे र त्यो पुण्य पितृ राजाले दिए। तब त्यो पुण्य पितृ पितालाई दिएपछि आकाशबाट पुष्पवृष्टि भयो। वैखानसका नरकवासी पिता त्यस पुण्यले स्वर्ग गए अनि उहाँ देवगणद्वारा स्तुति गरिए। आकाशबाट राजालाई उनका पिताले शुद्ध वाणीमा भने, हे पुत्र, तिम्रो सधैँ कल्याण होस्। यति भनेर ती स्वर्ग गए। हे राजन, जो मनु पुरुष यस्ता प्रकारले यो मोक्षदा एकादशीको व्रत बस्छ त्यसको सारा पाप नाश हुन्छ र मरेपछि पनि सारासार मोक्ष पाउँछ। हे युधिष्ठिर, यो भन्दा मरेकाहरूलाई मोक्ष दिने, नरकमा परेकालाई स्वर्ग पुर्याउने कल्याणकारी अति नै पवित्र अर्को कुनै एकादशी छैन। हे राजेन्द्र, जसले यो एकादशीको व्रत गरे तिनका पुण्य त म पनि जान्न सक्दिनँ। स्वर्ग पराउने र मोक्ष दिलाउने यो मोक्षदा नामको एकादशी चिन्तामणि मणिको समान छ। इति एकादशी महात्म्य नेपाली टीकायाम द्वितीयोध्याय घण्टध्वनि हरिकीर्तन।